चटपटे खाने पैसा नभएर बेल्चा चलाउन गएको हातको छाला नै गयो। कुरा के हो भन्दाखेरि आजको दिन चाहिँ काम गर्न गइयो। काम गर्दा गर्दा पनि अझै पनि यति धेरै मसला बचेछ भनेर सोचिरहेको थिएँ। अनि आफू त लेबर परियो, लेबरी काम गरिन्छ टक्क पारेर मिस्त्रीहरूले चाहिँ चिनिरहेको थियो। अनि मैले बेल्चा समातेर काम गर्न लागेको, एकैछिनमा मसला सकाएर छुट्टी गरिदिन्छौँ। बेल्चा चलाउँदा चलाउँदा हात पनि खत्तम भयो रहेछ। यहाँ हाम्रो रातुरनले आज पिटा खाएर पुरा स्याड मोडमा बस्दिरा। अनि एकछिनमा चाहिँ म घर पुगिसकेपछि चाहिँ मस्त पारेर फ्रेस हुनतिर लाग्यो। टक्क पारेर एकछिन फ्रेस भएर कपडा सपडा बदलेर अब चाहिँ टक्क पैसा सैसा मिलेको थियो। अनि अब गोजीमा पैसा सैसा हालेर चाहिँ दोकानतिर लागियो। अनि दोकानबाट चाहिँ नुनिलो पिरो चटपटे लिएर आइसकेपछि चाहिँ यहाँ बिरालोले चाहिँ मस्त पारेर के लिएर आयो होला भनेर पछि पछि लाग्छ। बिरालोले चाहिँ बिस्कुट ल्याइदिएको थियो, अनि बिस्कुट हालिदिन्छु, मस्त पारेर गम गम खान लाग्छ बिरालो चाहिँ। अनि म पनि चाहिँ आफ्नो चटपटे खानतिर लागिन्छ। अनि बेलुकातिर मम्मीले के बनाउनु भएको छ भनेर हेरेको त मासु पो रहेछ। आज त दह्रो खाना खाइदिने भनेर 4-5 वटा रोटी लगेर खानतिर लाग्यो। आजलाई यति नै, एन्ड बाई।